आज मेरो असाध्यै चित्त दुख्यो साथीहरू। अनि यो चित्त दुखाउने मान्छे चाहिँ अरू कोही नभएर मेरो श्रीमानज्यू कि। कति चित्त दुखाएको कि मैले त चित्त दुख्यो भने त बोल्नै मन लाग्दैन है। अब दिनभरि छुट्टी थियो, फेरि बोल्न आउने होला भन्ने डर के मलाई। फेरि बोल्न आइसकेपछि खुसुक्क हाँसिदिइहाल्छु अनि बोलिहाल्छु कि। अनि यो चाहिँ मासु किन्न गएँ कि म होइन, अनि आफूले आफूलाई इन्गेज गराउन। अब काम गरिसकेपछि फेरि कसैको मतलब यताउता केही पनि हुँदैन नि त, काममा ध्यान हुन्छ अनि कसैसँग बोल्नै पर्दैन भनेर मासुको अचार बनाउँछु आज भन्ने सोचेर मासु लिएर आएको थिएँ साथीहरू। यो मासु देख्ने बित्तिकै श्रीमानज्यू घुसिहाल्नु भयो कि। अब यहाँ हेर्नुहोस् न, आफै बनाउनलाई तमत्यार गर्नुभयो। यति भुटिसकेको थिएँ, खै छाडा म बनाउँछु भनेर बोल्न आउनुभएको थियो। ल जति आफ्नो तर्फबाट बोले पनि म त बोल्दै बोल्दिनँ भनेर म यता आफ्नो कामहरू गरिरहेको थिएँ। मेरो काम भनेको त्यही त हो नि साथीहरू, भिडियो बनाउने होइन। अनि यो कतिजनाले चाहिँ मसलाहरू के के राख्नुभयो भनेर सोध्नु भएको थियो, त्यो अघि भर्खरै मैले राखिदिएको छु नि त मसलाहरू, त्यहाँनिर चाहिँ पज गरेर हेर्नु होला है त, के के राखेको छ, के के राख्ने, त्यहाँ सबै नै राम्रोसँग क्लियर देखेको छ। अनि यो लसुन अदुवा पनि काटेन कि मैले त, आज यति रिस उठेको थियो नि त, रिस उठेपछि हेल्प गर्न मन लाग्दैन नि त, अनि आफै नै काट्नु भयो कि लसुन अदुवा। अनि यो इम्लीको पेस्ट चाहिँ मैले अघिल्लो दिन बनाएर राखेको थिएँ।
यो पनि दिम कि नदिम भइरहेको थियो, आफै ल्याउनुहुन्छ आफै बनाउनुहुन्छ फेरि जस्तो लागेको थियो। भयो यति पनि जातिबिति पनि नगरौँ, फेरि आफूले खाने मासु हो, फेरि मिठो भएन भने झ्याउ हुन्छ भनेर मैले त्यो दिनहिनी नै गरेँ होइन। अनि त्यतिखेरसम्म चाहिँ बोल्ने कोसिस गरिराख्नु भएको थियो कि फकाउने यताउति गर्नुभएको थियो। म चाहिँ भाउ दिएन साथीहरू, भाउ दिएन। मेरो चित्त दुखेपछि त यस्तै हो साथीहरू, मलाई 3-4 दिन लाग्छ है चित्त आफ्नो ठाउँमा ल्याउनको लागि। पित्तै फुट्न लागेपछि त के गर्न सकिन्छ साथीहरू। नबोली नबोली मैले त अघि बनाएको इम्लीको झोल पनि राखिदिएँ अनि मासु राखेर एकछिन चलाएको साथीहरू। यति राम्रो देखिएको थियो नि, यति राम्रो देखिएको थियो, कुरै नगर्नुहोस्। ल हेर्नुहोस् न, मासु भनेको कुरा, मासुको अचार भनेको कुरा देख्दाखेरि खाम खाम जस्तो लाग्यो भने चाहिँ मिठो हुन्छ होइन। अनि त्यो अझै राम्रो देखाउनलाई चाहिँ माथिबाट तिल राखेँ। ल हेर्नुहोस् न, यति मिठो अचार भएको थियो कि खाइसकेपछि बिर्सेछु कि मैले रिसाएको छु भनेर।